नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज हामी कुरा गर्नेछौँ विवाह जुराउँदा के कुरामा चाहिँ ध्यान दिनुपर्छ। यदि विवाह जुराउँदा हामीले यी यी कुरामा ध्यान दिएनौँ भने विवाह बिग्रिन्छ। नमस्कार, म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। आज विशेष प्रसङ्ग लिएर विवाहको लागि लिएर उपस्थित भएको चाहिँ छु र विवाह गर्दा हामीले खास के कुरामा चाहिँ विचार पुर्याउने। हुन त शास्त्र सम्मत शास्त्रमा धेरै कुरा चाहिँ भनिएको चाहिँ हुन्छ, तर पनि केही कुराहरू चाहिँ शास्त्रलाई चाहिँ हामीले कम ज्ञान अथवा शास्त्र कम अध्ययन गरेको कारणले गर्दा अथवा चाहिँ शास्त्रको चाहिँ सूक्ष्म रूपमा चाहिँ हामी पुग्न नसक्दाखेरि केही कारणवश हामी विवाह बिगार्न चाहिँ जान्छौँ र कतिपय व्यक्ति विशेषहरू चाहिँ जानी जानी विवाह बिगार्न खोज्नुहुन्छ अथवा उहाँलाई थाहा नहोला, थाहा नभएर विवाह बिगार्नुहुन्छ अथवा उहाँलाई जानकारी गराइदिने व्यक्ति चाहिँ गलत भएर अथवा उहाँलाई जसले जानकारी दिनुहुन्छ, जसले परामर्श दिनुहुन्छ, उहाँ आफै अज्ञानी भएको कारणले गर्दा विवाह बिगार्नुहुन्छ भन्न पनि पाइयो। साथै जसले विवाह गराइदिनुहुन्छ उहाँले आफै हेलचक्राइ गरेर पनि विवाह बिगार्न पाउनुभयो भन्ने चाहिँ पनि हामीले भनिरहेका चाहिँ छौँ। खास विवाह बिग्रिनुका मुख्य कारणहरू चाहिँ म आज तपाईँलाई चाहिँ जानकारी चाहिँ गराउने चाहिँ छु। सर्वप्रथम तपाईँहरू एक नम्बरमा चाहिँ विवाह गर्नको लागि पहिला नम्बरमा चाहिँ केटा अथवा केटीको चाहिँ जन्ममिति माग्नुहुन्छ। जन्ममिति मागिसकिसकेपछि तपाईँहरू चाहिँ नर्मली रूपमा चाहिँ अधिकतम कतिपय व्यक्ति त पण्डितकोमा चाहिँ जानुहुन्छ र विवाह चाहिँ पण्डितजीले चाहिँ जुराइदिनुहुन्छ। पहिलो कुरा त यहाँ समस्या देखिसकिन्छ। अब पण्डितजीले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ पण्डितजीलाई आउने भनेको दुईटाको नक्षत्र, दुईटाको राशि र कुण्डलीमा माङ्गलिकको योग छ अथवा छैन र छाराष्ट लाग्यो या लागेन, पण्डितजीले हेर्ने भनेको चाहिँ यति नै हो। र अब यति नै किन हेर्नुहुन्छ भन्दाखेरि चाहिँ पण्डितजीको काम भनेको कर्मकाण्ड गर्ने हो, न कि ज्योतिषी पेसा गर्ने। अब ज्योतिष पेसा अथवा ज्योतिष शास्त्र सम्मत भएर ज्योतिषीले विवाह जुराउने हो, न कि पण्डितजीले। पण्डितजीको काम भनेको विवाह गराउने हो, न कि चिना हेर्ने। अब हाम्रो समाजमा जो व्यक्ति पण्डितजी बनेर जो व्यक्ति घर घरमा चाहिँ पूजा गर्न हिँड्नुहुन्छ, श्राद्ध गर्नुहुन्छ, पूजा आजा गर्नुहुन्छ, अरू विधिवत रूपमा चाहिँ जुन पूजा गर्नुहुन्छ उहाँले चिना जुराउनुहुन्छ। यसको अर्थ यो होइन कि जो ज्योतिषी हो उसले कर्मकाण्ड गर्न पाउँदैन, जो ज्योतिषी हो उसले कर्मकाण्ड गर्दै गर्दैन, त्यो चाहिँ होइन। कर्मकाण्ड गर्ने व्यक्ति पनि धुरन्धर विद्वान ज्योतिषी हुन पनि पाउनुभयो। तर यहाँ समस्या के छ भन्दाखेरि चाहिँ काम कर्मकाण्डको चाहिँ गर्ने, तर साइड बिजनेस चाहिँ तपाईँको चाहिँ ज्योतिषी गर्ने। अधिकतम हाम्रो नेपालमा त्यस्तो खालको चाहिँ ज्योतिषी धेरै हुनुहुन्छ। जो मुख्यतया रूपमा खास हुनुपर्ने के हो भन्दा चाहिँ मेन ज्योतिषी हुनु भएर यदि साइड बिजनेस यदि कर्मकाण्ड गर्नुहुन्छ भने त्यसमा चाहिँ कुनै समस्या चाहिँ आउने भएन। किन भन्दाखेरि तपाईँले परामर्श चाहिँ सही पाउनुहुन्छ र ज्योतिष शास्त्र जानेको व्यक्तिले कर्मकाण्डलाई चाहिँ अँगालेर चाहिँ हिँड्न पाउँछ, त्यो अधिकारको चाहिँ कुरा हो, जसै डक्टरले दबाई बेचे जस्तै। अब यहाँ पण्डितजी भनेको एउटा मेडिकल पर्सन जसले मेडिकल खोलेर चाहिँ बसियो, दबाई बेच्ने भनेर अनुमति चाहिँ लियो, तर उसले चाहिँ अरू अरू पनि उपचार गर्न खोजे जस्तै। अब त्यहाँ समस्या कहाँ आउँछ भन्दाखेरि चाहिँ यदि उसले चाहिँ केही कुरा जानेन भने डक्टरले जान्ने कुरो त उसले त जान्दैन। त्यसरी नै ज्योतिष शास्त्रमा पनि ज्योतिषीले जान्ने कुरा पण्डितजीहरूले चाहिँ जान्ने कुरो हुँदैन। अब कुरा आउँछ यहाँ विवाहमा मेन प्रब्लम चाहिँ कहाँ आउँछ भन्ने कुरा गर्दा पण्डितजीले गण, गुण, नाडी, छाराष्ट र माङ्गलिक यति चिज चाहिँ हेर्नुहुन्छ, योभन्दा धेरै चिज हेर्नुहुन्न। र अधिकतम शास्त्रमा पनि यो भनेको चाहिँ छ कि यदि तपाईँको गुण 18 कड छ भने तपाईँले विवाह गर्न पाउनुहुन्छ भनेर पनि भनिएको चाहिँ छ। अब तपाईँलाई यहरूलाई लाग्ला यदि शास्त्रमा यदि त्यसो भनेको चाहिँ छ भने तपाईँलाई किन टाउको दुखो, हैन? तपाईँ पनि शास्त्रसम्म हिँड्ने हो, तपाईँ पनि शास्त्रलाई नै लिएर हिँड्ने हो भनेर भन्नु होला। अब एउटा हुन्छ शास्त्रलाई मान्ने, शास्त्र पनि कोही व्यक्ति विशेषले चाहिँ लेखेको हो।
न कि देवी देवताबाट चाहिँ आएको हो। भन्न त ज्योतिष शास्त्रलाई भगवान सूर्यनारायणले काल मैले नाम चाहिँ बिर्सेँ, अगाडि चाहिँ काल नै हो तर पछाडि चाहिँ पछाडिको शब्द मैले चाहिँ बिर्सेँ, उहाँलाई चाहिँ ज्योतिष सिकाउनु भएको हो। अब भगवान सूर्यनारायणले उहाँलाई चाहिँ ज्योतिष सिकाउनु भयो भन्दैमा उहाँको जस्ताको तस्तै कपी त हामीले गर्न सक्दैनौँ, हैन? हो, त्यो कारणले गर्दा हामी मेन भनेको चाहिँ जस्ताको तस्तै कपी गर्न नसक्ने भएको कारणले गर्दा र हामीले पूर्ण रूपमा अध्ययन नगर्ने भएको कारणले गर्दा समस्या चाहिँ यहाँ आउने हो। अब अहिलेको समयमा 2 महिनाको 3 महिनाको अनलाइन कोर्स गरेर, बेसिक कोर्स गरेर ज्योतिषी धुरन्धर विद्वान हुँ भनेर बसिरहेका पनि छन्। अब यसरी ज्योतिष पेसा गर्दा अथवा ज्योतिष परामर्श दिँदा भोलि अगाडिको व्यक्तिले चाहिँ सही परामर्श पाउँछ भन्ने के ग्यारेन्टी? कुनै प्रकारको चाहिँ ग्यारेन्टी छैन। यो कुरा हामीले कहाँ चाहिँ ध्यान दिनु पर्यो भन्दाखेरि हामीले को व्यक्तिसँग परामर्श लिइरहेका चाहिँ छौँ त्यो चाहिँ ध्यान दिनु पर्यो। ज्योतिषशास्त्र सबैले सिक्न पाउँछ, सबैले सिक्ने अधिकार चाहिँ छ, तर त्यसलाई पूर्ण रूपमा चाहिँ ज्ञान लिइदिने प्रयास चाहिँ गर्नु पर्यो। यदि पूर्ण रूपमा चाहिँ ज्ञान लिइदियो भने बल्ल चाहिँ ज्योतिषशास्त्रको ऊ सही सल्लाह दिने व्यक्ति चाहिँ बन्न जान्छ। अब कुरा आउँछ खास विवाह जुराउने तरिका, विवाह किन, कसरी, के कारणले जुराइन्छ, यो कुरालाई चाहिँ म फोकस गर्छु। अब सबैभन्दा पहिला एक नम्बरमा समस्या कहाँ आउने भयो भन्दाखेरि अस्ति भर्खर मैले चाहिँ एउटा विवाह चाहिँ जुराउने क्रममा चाहिँ यो विवाह गर्न हुँदैन, यो विवाह चाहिँ भोलि गएर चाहिँ समस्या चाहिँ आउँछ, जीवन राम्रो हुँदैन, त्यो भएर चाहिँ यो विवाह नगर्नुहोस् भनेर भन्ने क्रममा एकजना वृद्ध ज्योतिषीले चाहिँ के भन्नुभएछ उहाँलाई भन्दाखेरि, मेरो श्रीमतीको मनुष्यगण हो, मेरो राक्षसगण हो, जब मेरो श्रीमती र ममा प्रब्लम आएन भने तपाईँको छोरी र तपाईँको ज्वाइँमा प्रब्लम आउँदैन, यो कुरो ढुक्क हुनुहोस्। यदि प्रब्लम आउँथ्यो भने ममा पनि आउँथ्यो, मेरो श्रीमतीलाई प्रब्लम चाहिँ आउँथ्यो भनेर चाहिँ उहाँले उदाहरण चाहिँ त्यो दिनुभएछ। अब यसको उदाहरण हामीले कसरी पनि दिन सक्छौँ भन्दाखेरि कालकोट विष भगवान विष्णुले पिउन सक्नु भएन, ब्रह्माजीले पिउन सक्नु भएन, देवताहरूले पिउन सक्नु भएन, तर भगवान शिवजीले किन पिउनु भयो? भगवान शिवजीलाई जब कालकोट विषले खासै असर किन गरेन, हैन? त्यो कारणले गर्दा कोही व्यक्ति बिख खाएर पनि बाँच्छन्, कोही व्यक्ति बिख झुक्किएर पऱ्यो भने पनि मान्छे मर्छन्, कोही व्यक्ति पानीमा डुब्छन् बाँच्छन्, कोही व्यक्ति पानीमा डुब्छन् मर्छन्, हैन? कोही व्यक्ति अग्लो ठाउँबाट खस्छन् तर फ्याट्ट हुन्छन्, कोही व्यक्ति तपाईँको 10 तलाबाट खस्दाखेरि पनि मान्छे मर्दैनन्, हैन? कोही व्यक्ति आँगनबाट, पिँढीबाट आँगनमा खस्दाखेरि पनि मर्छन्, हैन? कारण केही पनि चाहिँदैन। मेन कुरो भनेको चाहिँ उसलाई केही भएन भन्दैमा फलानालाई पनि केही हुँदैन भन्ने त्यो जरुरी छैन, हैन? कोही व्यक्ति उदाहरणको लागि इन्डियामा एकजनाकोलाई होस् 9वटा गोली लाउँदाखेरि पनि त्यो व्यक्ति बचेको चाहिँ छ भन्ने चाहिँ हल्ला आएको चाहिँ थियो आर्मीको चाहिँ क्षेत्रमा। अब व्यक्तिलाई एक गोली लाग्यो भने मान्छे मर्छ, वा 9-9 गोली लाग्दाखेरि पनि मरेको चाहिँ थिएन। भन्न खोजियो उसलाई केही भएन भन्दैमा मलाई पनि केही नै हुँदैन भन्ने कुरो चाहिँ होइन। त्यो कारणले गर्दा कहिल्यै पनि आफ्नो उदाहरण चाहिँ दिने होइन, बरु मलाई चित्त बुझ्यो मैले चाहिँ गर्ने अनुमति चाहिँ दिन्छु, तपाईँलाई चित्त बुझ्छ नबुझ्छ त्यो तपाईँको कुरा भने चाहिँ उदाहरण चाहिँ दिन पाइयो। तर मेरा केही भएन तँलाई नि केही नि हुन्न भन्नु चाहिँ गलत हो। एउटा कुरा यो भनेको चाहिँ मैले थाहा पाएको र मेरै सम्मुख आएर चाहिँ फलानु ज्योतिषीले चाहिँ यस्तो भन्नुभयो भनेर चाहिँ भनेको कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ बताएको हो। ज्योतिषीलाई चित्त बुझ्यो भन्दैमा तपाईँलाई पनि सबै कुराहरू चाहिँ कारण चाहिँ खुलाउनुपर्छ विवाहको लागि। पहिलो कुरा अहिलेको समयमा एउटा मुख्य समस्या के चाहिँ छ भन्दाखेरि चाहिँ जसको कुण्डलीमा दुई विवाह दोषको चाहिँ योग चाहिन्छ, दुई विवाह दोषको योग हुँदा हुँदै मान्छेले के गर्छन् भन्दाखेरि चाहिँ बिहे दोष भनेको चाहिँ विवाह पश्चात मेटाउने हो, उसले श्रीमानले अर्को विवाह नगरोस् भनेर चाहिँ दोष मेटाउने हो। त्यो कारणले गर्दा खासै अहिले आत्तिन पर्दैन, पछि गर्दा पनि हुन्छ भनेर एउटा सल्लाह चाहिँ यस्तो दिने ज्योतिषीहरू पनि मैले धेरै सुनेको पनि चाहिँ छु र भेटाएको पनि चाहिँ छु। अब समस्या कहाँ आउँछ भन्दाखेरि चाहिँ अब मुख्य समस्या कोही व्यक्तिको पहिलो विवाह बिग्रिनेवाला चाहिँ छ। पहिलो विवाह बिग्रियो भने न दोस्रो विवाह हुन्छ। अब कसैको पहिलो विवाह बिग्रिएन भने दोस्रो बिहे त हुँदैन। अब कोही कोही होला मातिएको होला, डबल विवाह गर्न खोज्ला, सकिन होला, त आफ्नो ठाउँमा चाहिँ छ। तर पनि नर्मली व्यक्तिले कहिले पनि एउटा विवाह हुँदाहुँदै दोस्रो विवाह गर्न चाहिँ रुचाउँदैन र गर्न नि गर्दैन पनि। अब कोही जबरजस्ती फसाउन आउला, त्यो छुट्टै कुरो चाहिँ छ। त्यो फसाउन आउने पनि कारण चाहिँ हुन्छ। त्यो फसाउन आउने पनि एउटा कारण हुन्छ। कारण कस्तो हुन्छ भन्दाखेरि चाहिँ यदि तपाईँको विवाहमा दुष्ट विवाहको चाहिँ योग चाहिँ छ, चरित्र हत्या हुने खालको चाहिँ ग्रह चाहिँ छ, अब केटी मान्छे जबरजस्ती पछि लाउने खालको चाहिँ ग्रह चाहिँ छ भने त्यस्तो अवस्थामा, अथवा चाहिँ तपाईँको ग्रहले पनि तपाईँलाई यदि उता लान खोजिरहेको चाहिँ छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँलाई चारित्रिक दोष लाग्ने हुन्छ, नहुने। अब लागौँ चारित्रिक दोष लाग्ने कारण खास के हो र चारित्रिक दोष लाग्नुको मुख्य कारणहरू चाहिँ यस्ता चाहिँ हुन्छ। यदि तपाईँको जन्मलग्न कुण्डलीमा पहिलो विवाह बिग्रिने खालको चाहिँ ग्रह चाहिँ छ भने त्यस्तो अवस्थामा पनि तपाईँलाई चाहिँ चारित्रिक दोष लाग्छ। अब चाहे त्यो बाहिरको लेडिजले चाहिँ चारित्रिक दोष लगाइदियोस्, चाहे अथवा चाहिँ घरकै महिलाले, घरको महिला भनेको अर्थ जससँग आफ्नो विवाह भयो ऊ व्यक्तिले नै चारित्रिक दोष लगाउन पनि पाउँछ। कतिपय केसहरू सुनिएको चाहिँ छ, मेरो श्रीमानले चाहिँ मलाई खुसी राख्न सकेनन्, मेरो श्रीमानले मलाई खुसी गराउन सकेनन्, मेरो श्रीमानले मलाई यस्तो गरे, मेरो श्रीमानले उस्तो गरे, यो भनेको पनि एक प्रकारको चाहिँ चारित्रिक दोष मानिन्छ। अब कुरा आउँछ, यदि तपाईँको पहिलो विवाह बिग्रियो भने अथवा कुण्डलीमा पहिलो विवाह बिग्रिने खालको चाहिँ योग चाहिँ छ भने तपाईँले दोस्रो विवाह जसै गर्नुहुन्छ। दोस्रो बिहे गर्नु भनेको पनि एक प्रकारको चाहिँ चारित्रिक दोष नै हो, हैन? त्यसपछि चाहिँ तेस्रो कुरा आउँछ, तपाईँको विवाह भइसक्यो, विवाह भइसकेपछि दोस्रो विवाह हुने खालको चाहिँ ग्रह पनि हुन्छ, पहिलो विवाह बिग्रेर दोस्रो विवाह हुने खालको चाहिँ योग पनि हुन्छ एउटा त। दोस्रो कुरो, कसैको पहिलो विवाह पनि बिग्रिन्छ र दोस्रो विवाह पनि बिग्रिन्छ र तेस्रो विवाह पनि बिग्रिन्छ, यस्ता खालका चाहिँ योग पनि कुण्डलीमा हुन्छन्। अब कतिपयको कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिलो विवाह सक्सेस हुन्छ तर दोस्रो चारित्रिक दोष लाग्ने खालको चाहिँ ग्रह चाहिँ हुन्छ, दोस्रो आउँछ फेरि छोडेर जान्छ, पहिलो त्यो पनि हुन्छ। र दोस्रो भनेको चाहिँ पहिलो छोडेर जान्छ, दोस्रो आउँछ, त्यसपछि फेरि दोस्रोले छोडेर जान्छ, पछिको नै फेरि रिटर्न आउने खालको चाहिँ योग पनि चाहिँ छन्। मैले देखेको पनि चाहिँ छ र चिना पनि हेरेको चाहिँ छु। र मुख्य कुरो अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ छ, अब हाम्रो समाजमा के चाहिँ छ त नि भन्दाखेरि चाहिँ दुइटैको गण गुण नाडी चाहिँ मिलाइन्छ, तर गण गुण नाडी मात्रै मिलाउँदाखेरि चाहिँ के कुरामा चाहिँ ध्यान दिइन्न भन्दाखेरि चाहिँ यसको आनीबानी कस्तो चाहिँ छ, उसको आनीबानी चाहिँ कस्तो चाहिँ छ, ऊ व्यक्ति उसको लागि बनेको हो अथवा चाहिँ होइन, ऊ व्यक्ति उसको लागि बनेको हो अथवा होइन, त्यो कुरो चाहिँ हामीले हेर्दैनौँ। खास हेर्नुपर्ने कुरा चाहिँ त्यो छ। अब लग्नेश अथवा लग्न कुण्डलीमा श्रीमान श्रीमतीको चाहिँ सम्बन्धसँग सम्बन्धित ग्रह कस्तो चाहिँ छ, एक नम्बरमा चाहिँ त्यो हेर्नुपर्छ। दोस्रो कुरो चाहिँ नवमांश कुण्डलीमा श्रीमान श्रीमती बिचको चाहिँ सम्बन्ध कस्तो चाहिँ हुन्छ त्यो पनि ध्यान चाहिँ पुर्याउनु पर्छ। अब हाम्रो समाजमा नवमांश कुण्डली त लगभग चाहिँ अधिकतम ज्योतिषीले हेर्दै हेर्नुहुन्न र त्यसको साथसाथमा चाहिँ तपाईँ जानुहुन्छ सप्तमांश कुण्डलीमा चाहिँ जानुहुन्छ। सप्तमांश कुण्डलीबाट पनि वैवाहिक जीवनको बारेमा चाहिँ केही कुरा चाहिँ कोट्याउन चाहिँ मिल्छ, सम्बन्ध जानी अथवा नजानी। र त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ त्रिशांश कुण्डलीमा पनि चाहिँ तपाईँ जान पाउनुहुन्छ। त्रिशांश कुण्डलीबाट पनि वैवाहिक जीवन कस्तो जान्छ त्यो पनि चाहिँ हेर्न मजाले चाहिँ मिल्छ। र त्यसपछि चाहिँ जान मिल्छ हामी द्वादशांश कुण्डलीमा सम्बन्धको बारेमा। द्वादशांश कुण्डलीमा जान्छौँ हामी घर परिवारसँगको सम्बन्ध, सगलको चाहिँ सम्बन्ध कस्तो चाहिँ हुन्छ। त्यसपछि चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ, तपाईँको चाहिँ दृष्टान कुण्डलीमा चाहिँ जान्छौँ। दृष्टान कुण्डलीबाट पनि हामीले चाहिँ सम्बन्ध के कस्तो चाहिँ जान्छ त्यो कुरो पनि हामीले दृष्टान कुण्डलीबाट चाहिँ हेर्छौँ। अब भाव कुण्डली त छँदैछ हैन, भाव कुण्डली चाहिँ छ, नवंश कुण्डली चाहिँ छ, लग्न कुण्डली त छँदैछ, सबैले हेर्ने त्यहीँबाट नै हो। त्यसपछि आएर चाहिँ हामी जान्छौँ द्वादशांशमा चाहिँ जान्छौँ, सप्तांशमा चाहिँ जान्छौँ, त्यस्तै गरेर चाहिँ त्रिशांशमा चाहिँ जान्छौँ र दृष्टानमा चाहिँ जान्छौँ।
यी कुण्डलीहरूबाट विधिवत रूपमा यदि हामीले चाहिँ विवाह चाहिँ जुराइयो भने त्यो विवाह सक्सेस हुन्छ। र कुरो आयो कतिपय कुराहरू के पनि भन्छन् कतिपय व्यक्तिले भन्दाखेरि चाहिँ नाडी लागे पनि विवाह गर्न मिल्छ, गणदोष लागे पनि विवाह गर्न मिल्छ, गुण थोरै आएमा पनि विवाह गर्न मिल्छ र कतिपयको छाराष्ट लागेको बेलामा पनि विवाह गर्न मिल्छ। मिल्ने कुरा राम्रो हो, नराम्रो चाहिँ होइन। कोही पनि चिज मिल्नु, हमेसालाई मिल्नु राम्रो हो, तर क्षणिक मिल्नु चाहिँ गलत हो। अब क्षणिक मिल्ने र हमेसालाई चाहिँ मिल्नुमा चाहिँ धेरै फरक हुन्छ। त्यो पनि म चाहिँ तपाईँलाई चाहिँ उदाहरण चाहिँ दिन्छु। यदि तपाईँको लग्न कुण्डली र नवमांश कुण्डलीको यदि युति राम्रो बनेको चाहिँ छ भने त्यसमा चाहिँ तपाईँको चाहिँ छारष्ट लागे पनि खासै समस्या चाहिँ आउँदैन। सानातिना कुरामा चाहिँ मनमुटाव चाहिँ हुने हो, त्यसपछि फेरि जस्ताको तस्तै मिल्न चाहिँ खोज्छन् जोडीहरू। अर्थात् त्यो झगडा 10-15 मिनटको मात्रै चाहिँ झगडा हुन्छ, त्योभन्दा लामो झगडा चाहिँ हुँदैन। एउटा राम्रो पक्ष। अब नवमांश कुण्डलीमा नि गडबड चाहिँ छ, तपाईँको लग्न कुण्डलीमा पनि गडबड चाहिँ छ। यो भइसकेपछि के हुने भयो, सम्बन्धलाई चाहिँ राम्रो बनाएर अगाडि लान चाहिँ सकिँदैन। र कुरा आयो, अब कुरा आयो विवाहमा एक नम्बर महत्त्वपूर्ण कुरा भनेको सन्तान हुन्छ। अब बिना सन्तान त विवाहको अर्थै हुँदैन, हैन? कसैको विचारमा होला सन्तानै हो सबै कुरो होइन भन्ने पनि सोच आउला। जब आफ्नो वंश नै अगाडि बढ्दैन भने सन्तान सबैभन्दा ठुलो कुरो किन होइन? सबैभन्दा ठुलो कुरो सन्तान हो। अब यदि तपाईँको लग्न कुण्डलीमाबाट अथवा चाहिँ अरू कुण्डलीबाट यदि तपाईँको सन्तानमा यदि प्रब्लम चाहिँ आउने खालको चाहिँ ग्रह चाहिँ छ, हैन? अब केटीको कुण्डलीमा चाहिँ सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह कमजोर चाहिँ छ, केटाको कुण्डलीमा सन्तानसँग सम्बन्धित पक्षको चाहिँ ग्रह कमजोर चाहिँ छ भने आपसमा सम्भव भएसम्म विवाह गर्नुभन्दा नगराउनु राम्रो हुन्छ। अब कतिपय व्यक्तिले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ केटीमा पनि सन्तान प्रब्लम चाहिँ छ, केटामा पनि सन्तान प्रब्लम चाहिँ छ, तर पनि गुणको भरोसामा चाहिँ बिहे गराइदिनुहुन्छ। उहाँले चाहिँ त्यो सन्तान पक्ष केलाउँदै केलाउनुहुन्न। मुख्य समस्या। कतिपय केटीको ग्रह कस्तो हुन्छ भन्दाखेरि चाहिँ विवाह गरेर गइसकेपछि घर परिवारसँग मिल्न नसक्ने, घर परिवारसँग सम्बन्ध राम्रो बनाउन नसक्ने खालको चाहिँ ग्रह भएका पनि केटी मान्छेका ग्रहहरू चाहिँ हुन्छन्। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ केटालाई चाहिँ घरबाट चाहिँ बाहिर निकालिदिन्छ, त्यो पनि एउटा समस्या चाहिँ हो। भनेपछि फ्यामिलीसँग चाहिँ मिल्न नसक्ने स्थिति चाहिँ सिर्जना चाहिँ गराउने भयो। यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अब फ्यामिलीसँग मिलेर बस्ने खालको चाहिँ ग्रह चाहिँ छ। अब यो कहाँ चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ जसको एउटा मात्रै चाहिँ छोरो चाहिँ छ, त्यो अवस्थामा चाहिँ यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अब चार पाँचवटा चाहिँ सन्तान चाहिँ छन्, चार पाँचवटा चाहिँ छोरा छन्, दुई तिनवटा छोरा चाहिँ छन् भने त खासै प्रब्लम चाहिँ भएन। एउटा छोरा घर छोडेर गयो भने पनि अर्को छोरा चाहिँ आउँछ, हैन, चिन्ताको विषय भएन। तर सन्तान एउटा चाहिँ छ, एउटा मात्रै चाहिँ छोरो चाहिँ छ, तर बुहारीको ग्रहले चाहिँ घर परिवार फ्यामिलीसँग चाहिँ मिलेर एडजस्ट गरेर चाहिँ बस्न सक्ने क्षमता भएको ग्रह नै चाहिँ छैन भने त्यस्तो अवस्थामा चाहिँ बाआमालाई चाहिँ एक्लै बनाइदिने कोसिस चाहिँ गर्छ। यो कुरालाई पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। र सबैभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के छ भन्दा चाहिँ विवाह जुराउने बेलामा जन्मलग्न कुण्डलीमा केटीको आनी बानी व्यवहार कस्तो चाहिँ छ, केटीको चाहिँ सोचाइ विचार कस्तो चाहिँ छ, बोली वचन कस्तो चाहिँ छ, मनबाट कस्तो सोच छ, सोचाइ विचार दिमागबाट कस्तो सोच राख्छ, हैन, श्रीमानसँग सम्बन्धित पक्षको चाहिँ ग्रहको चाहिँ कस्तो चाहिँ छ, पोजिटिभ चाहिँ छ अथवा नेगेटिभ चाहिँ छ, यो कुरालाई पनि ध्यान दिनु पर्यो। र जसरी केटाले केटीको पक्षमा चाहिँ यी कुरा चाहिँ ध्यान दिन्छन् भने केटी पक्षले पनि केटाको बोली वचन कस्तो चाहिँ छ, बोल्ने शैली कस्तो चाहिँ छ, केटाको चाहिँ फ्यामिली ब्याकग्राउन्ड चाहिँ कस्तो चाहिँ छ। ब्याकग्राउन्ड भनेको चाहिँ त्यता नर्मली रूपमा चाहिँ जो भिजुअल को माध्यमबाट हेर्ने त्यो खालको चाहिँ ब्याकग्राउन्ड चाहिँ भने कुण्डलीबाट चाहिँ देखिने चाहिँ ब्याकग्राउन्डको चाहिँ बारेमा चाहिँ कुरा गरिरहेको चाहिँ छु। र केटाको चाहिँ सोचाइ विचारसँग सम्बन्धित ग्रह चाहिँ कस्तो चाहिँ छ, केटाको चाहिँ श्रीमतीसँग सम्बन्धित पक्षको चाहिँ ग्रह चाहिँ कस्तो चाहिँ छ, हैन, सन्तानसँग सम्बन्धित पक्षको चाहिँ कस्तो चाहिँ छ, यी कुराहरू चाहिँ हामीले राम्रोसँग चाहिँ केलाएर अनि बल्ल चाहिँ अगाडि बढ्न चाहिँ सक्नुपर्छ। अब त्यसमा पनि एक नम्बर राम्रो भनेको चाहिँ हेर्नै पर्ने कुरा भनेको चाहिँ केटीको फिजिकल एक्टिभिटिज र केटाको चाहिँ फिजिकल एक्टिभिटिज चाहिँ के कस्तो चाहिँ छ, एक आपसमा चाहिँ कति अपडेटेड चाहिँ छन्, यो पनि हेर्न सक्यो भने झन् राम्रो। किन भन्दा चाहिँ कतिपय केसहरू यस्ता पनि आउँछन्, श्रीमानले श्रीमतीलाई खुसी बनाउन सकेन, श्रीमतीले श्रीमानलाई खुसी बनाउन सकेन भन्ने केसहरू पनि धेरै देखिन्छन् र मिडियामा पनि आइराखेका चाहिँ हुन्छन्। यदि यो कुरालाई पनि हामीले चाहिँ ध्यान दियो भने धेरै राम्रो चाहिँ हुन्छ। अब कतिपय अस्ति एउटा केस आउनु भएको थियो, अब तपाईँको श्रीमान चाहिँ तपाईँबाट खुसी नै हुनुहुँदैन भनेर भनेको कुण्डलीमा चाहिँ देखायो, उहाँले चाहिँ त्यो कुरो चाहिँ स्वीकार गर्नुभयो। त्यसपछि चाहिँ मेरो श्रीमान चाहिँ अन्यत्र चाहिँ लाग्नुहुन्छ, त्यो कारणले गर्दा के गरेर चाहिँ त्यो आफूतिर चाहिँ अलिकति एट्र्याक्ट गर्न चाहिँ सकिन्छ, त्यो कुरा आइडिया दिनुहोस् न भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। त्यसको लागि त तपाईँ आफै फिजिकल एक्टिभिटिजमा चाहिँ अपडेट रहनुहोस्, भइहाल्यो, समस्या समाधान भइहाल्यो भनेर भन्दाखेरि चाहिँ त्यो ममा चाहिँ कमजोरी चाहिँ छ भन्ने कुरो गर्यो। अब यो कुरो चाहिँ त्यो कमजोरी छ भन्ने कुरो उहाँलाई थाहा थियो, तर समस्या कहाँ आयो? ज्योतिषीले त्यो कुरोलाई चाहिँ यदि किलाइदिएको भए बिहे जुराउने बेलामा तपाईँको ग्रह सम्बन्ध धेरै सम्बन्ध राख्न खोज्ने टाइपको चाहिँ तपाईँको चाहिँ चिना चाहिँ हो, तपाईँ त्यस्तो खालको चाहिँ व्यक्ति हो, तर यो नानी चाहिँ त्यस्तो खालको चाहिँ सोचाइ विचारवाला चाहिँ छैन। त्यो कारणले गर्दा भोलि गएर चाहिँ तपाईँको चाहिँ श्रीमान श्रीमती बिचको चाहिँ जुन फिजिकल सम्बन्ध चाहिँ हुन्छ त्यसमा चाहिँ तपाईँलाई चाहिँ केटीले चाहिँ अलिकति त्यसमा चाहिँ व्यवहारिक हुन चाहिँ सक्दैन है भनेर यदि तपाईँको यति मात्रै कुरा चाहिँ यदि ज्योतिषीले खुलाइदिएको भए त्यो समस्या चाहिँ त्यहाँ आउन चाहिँ पाउने चाहिँ थिएन, होइन? केही कुराहरू चाहिँ ज्योतिषीले पूर्ण रूपमा चाहिँ नखुलाइदिनुको कारणले गर्दा पनि विवाह चाहिँ बिग्रिने चाहिँ हुन्छन्। यो कुरालाई चाहिँ ध्यान दिनु होला। र बिहे जुराउने बेलामा हेलचक्राइ गर्ने होइन, केटी पक्षले त टाइमै दिएनन्, साल र महिना गते मात्रै चाहिँ दिएका चाहिँ छन्, टाइम चाहिँ कति बजेको थाहा भएन, टाइम त दिएकै चाहिँ छैनन् भनेर धेरै जसोको सबैभन्दा ठुलो गुनासो भनेको चाहिँ यो हुन्छ। अब तपाईँको चाहिँ 24 घन्टामा तपाईँको चाहिँ कमसेकम पनि 12वटा चाहिँ चिना बन्छन्। अब तपाईँको चाहिँ 12वटा चाहिँ चिनामा तपाईँको चाहिँ कतिवटा कुन चिनासँग चाहिँ तपाईँको चाहिँ चिना जुराइदिनुहुन्छ, मुख्य समस्या चाहिँ यो हो के। तपाईँको गुण आयो ठिक छ, तर कुण्डली कस्तो बनेको चाहिँ छ, कुन खालको चाहिँ कुण्डली हो, त्यो कुण्डलीसँग कुन कसरी म्याच गराउने त नि हो। त्यो भएर यदि कसैले जन्ममितिको साथमा टाइम दिँदैनन् भने बरु बिहेको लागि अगाडि नबढ्नुहोस्। जसले एउटा टाइम दिन सक्दैन, जसले एउटा चिना दिन सक्दैन, चिना पहिलो कुरा त चिना दिनै खोज्दैन। छोरी दिन चाहने व्यक्तिले एउटा चिना दिन चाहिँ नसक्नु भनेको कहाँको समस्या हो, हैन? त्यो चिनामा कुनै तन्त्रमन्त्र गरेर चाहिँ व्यक्तिलाई उसको छोरीलाई तानेर लाने त होइन। छोरी दिन हुने, तर छोरी दिने भन्दा पहिला चिना दिन चाहिँ नहुने। हाम्रो समाज अचम्मको चाहिँ समाज चाहिँ छ। त्यो भएर मैले त सिधै प्रश्न के भन्छु भन्दा चाहिँ यदि कसैले चाहिँ चिना दिन चाहँदैन भने उसँग विवाह गर्नु नै बेकार हो। ठिक छ, यदि उसले चिना दिन चाहँदैन होइन, फिजिकल चिना दिन चाहँदैन भने फोटो खिचेर पठाइदियोस्, अथवा चाहिँ त्यहाँ लेखेको चाहिँ घटीपल्ला चाहिँ दियोस्, टाइम दियोस्, होइन, त्यो त गर्न सकियो। तर कतिपयले त टाइम पनि दिँदैनन् हो। त्यो भएर यो कुरामा चाहिँ ध्यान चाहिँ पुर्याउनुपर्छ। मैले केटी पाइनँ भन्दैमा केटी जो पा त्यसैसँग जन्ममिति थाहा नभएकोसँग बिहे गरेर भोलि पछुताउन भन्दा अथवा केटी पनि त्यसरी पछुताउन भन्दा तपाईँको चाहिँ विवाह गर्न बरु ढिला गर्ने, तर समयमा गर्ने एउटा कुरा। दोस्रो कुरो चाहिँ बिहे दोष मेटाउनु छ भने बिहे दोष मेटाउने, पहिला दोष मेटाएर हुन्छ भने पहिला दोष मेटाउने, पछि दोष मेटाउनु पर्छ भने पछि दोष मेटाउने। र त्यसमा पनि अझै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले हामीले जुन समयमा बिहे गर्ने कोसिस गर्दै चाहिँ छौँ यो समय कस्तो चाहिँ चलिरहेको चाहिँ छ, यो समयमा विवाह गर्नाले के मेरो जीवन सक्सेस जान्छ, यो ग्रहले के चाहिँ के मेरो वैवाहिक जीवन राम्रो बनाउँछ, यो कुरालाई चाहिँ ध्यान दिएर विवाह गर्नु जरुरी चाहिँ छ। यदि यसो गरिएन भने तपाईँको विवाह बिग्रिनमा टाइम लाग्दैन। अहिले 2-4 महिना विवाह गरेको महिना 2 महिनाभित्र विवाह राम्रो भयो, सम्बन्ध राम्रो छ भन्दैमा भोलिको दिनमा पनि लङ लास्टिङ चाहिँ जीवन जान्छ भन्ने चाहिँ पत्याउन चाहिँ गाह्रो चाहिँ हुन्छ। त्यो भएर चाहिँ अलिकति विचार पुऱ्याएर चाहिँ विवाह चाहिँ गर्नुहोस्। लभको चक्करमा लभ गर्ने मनबाट हो, विवाह गर्ने दिमागबाट हो। मनबाट यदि विवाह गरियो भने भोलि चाहिँ उसले चाहिँ दुःख पाउने सम्भावना चाहिँ 90% चाहिँ उसले दुःख पाउँछ। किन भन्दा चाहिँ उसले गणलाई हेर्दैन, नाडीलाई हेर्दैन, गुणलाई हेर्दैन, कस्तो खालको चाहिँ व्यक्ति हो, त्यो केटी मेरो लागि चाहिँ सुटेबल चाहिँ छ कि छैन, म उसको लागि चाहिँ हो कि होइन, यो कुरा चाहिँ कसैले हेर्दैन। भोलि गएर हाम्रा बिचमा चाहिँ सन्तान हुन्छन् या हुँदैनन्, त्यो कुरो पनि हेर्दैनन्। मुख्य समस्या चाहिँ यहाँ हो। अस्ति एकजना आउनुभएको थियो, सबै कुरो मिल्या थियो, राम्रो छ, सबै कुरो एकुरेट चाहिँ छ, तर उसको र मेरो गोत्र एउटै हो भन्ने चाहिँ कुरा आएको चाहिँ थियो। कसैले ऊ र मेरो एउटै थर एउटै हो भनेर चाहिँ भन्छन्। ए बाबा, अलिकति थोरै संस्कारमा त चाहिँ चल्नुहोस्। लभ गर्न पाइयो भन्दैमा आफ्नै गोत्रकोसँग चाहिँ लभ गर्दै हिँड्ने, आफ्नै थरसँग चाहिँ लभ गर्दै हिँड्ने होइन, त्यो मन पनि कति चाहिँ उड्न खोजेको हो होइन। अलिकति त त्यसमा त ध्यान दिनुहोस् न होइन। आफ्नो हो भन्दा बित्तिकै त गोत्रीय दाजुभाइ, थरको दाजुभाइ हुँदा बित्तिकै त मनबाट अलिकति आफ्नोपनाको चाहिँ भावना आउँछ त, यो त दाजुभाइ हो होइन, यो दिदीबहिनी हो। त्यहाँ अब जस्तै म रेग्मी हो, रेग्मीलाई कोही रेग्मी थर लगाउने केटी मान्छे रहेछ भने त्यहाँ कि भाउजूको सम्बन्ध हुन्छ कि चाहिँ बहिनीको सम्बन्ध हुन्छ कि अब धेरै उमेरले चाहिँ धेरै भयो आमाको चाहिँ सम्बन्ध हुन्छ होइन, दिदी बहिनी भाउजू अथवा चाहिँ आमाको चाहिँ सम्बन्ध हुन्छ। त्यहाँ खालको चाहिँ त्यो फिलिङ त आउनै दिन हुँदैन त, आउन नि नआउने हो। अब कसरी आउन थाल्यो आजकल, हुन त कलियुग चाहिँ सुरु भइसकेको चाहिँ छ होइन। त्यो कारणले गर्दा बिहे गराउने बेलामा अथवा बिहे जुराउने बेलामा चाहिँ अलिकति ध्यान पुऱ्याएर चाहिँ विवाहको प्रसङ्ग चाहिँ अगाडि बढाउनु भयो भने सबैलाई चाहिँ राम्रो हुन्छ। त्यो कारणले गर्दा बिहे जुराउने बेलामा अलिकति विधिवत रूपमा चाहिँ ध्यान दिएर चाहिँ विवाह जुराउनु होला भन्दै आजको यस प्रसङ्गबाट म बिदा चाहन्छु। यदि तपाईँ मसँग कुनै पनि प्रकारको चाहिँ सल्लाह लिन चाहिँ चाहनुहुन्छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ अथवा विवाह जुराउन चाहनुहुन्छ अथवा कुनै पनि प्रकारको चाहिँ परामर्श लिन चाहनुहुन्छ भने त्यसको लागि 9856037823मा चाहिँ फोन सम्पर्क गर्न सक्नुहुनेछ। र मेरो सम्पर्क कार्यालय राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी पोखरा, बिन्दुवासिनी मन्दिर चोक अर्थात् सराङकोट जाने चोकदेखि हरिचोक अर्थात् टुडीखेल जाने मेन हाइवेमा दाहिने साइडमा चोकदेखि 100 मिटर जति अगाडि राइट साइडमा राधाकृष्ण ज्योतिष कार्यालय। हवस् त, आजको लागि पुनश्च फेरि बिदा लिँदै अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार।